आज हाम्रो फ्री लाराभल सेसन्सको डे 21 हो। अनि आज चाहिँ हाम्रो के गरौँ भन्दाखेरि कन्ट्याक्ट पेज बनाऊँ है त। र कन्ट्याक्ट पेज पनि सेम हो है, प्रोसेस त्यही हो। म यसलाई कम्पोजर रन डेभ गरेँ, हेर्नु है त। मेरो यहाँनिर वेबसाइट हामीले बनाएको वेबसाइट चाहिँ यस्तो छ, ठिक छ। हामीले यतिसम्म बनायौँ। अनि मैले यो कन्ट्याक्टमा गयौँ भने मेरो अहिले यो डिफल्ट एउटा लेआउट चाहिँ यस्तो छ, यसलाई कन्ट्याक्ट पेज बनाऊँ। सिम्पली म के गर्छु भन्दाखेरि फ्रन्ट इन्डलाई म टाउको दुखाइ गर्दिनँ है त, किन भन्दाखेरि हाम्रो रियल प्रोडक्सनमा हाम्रो युआइयुएक्स हुन्छ, युआइयुएक्सले हामीलाई डिजाइन दिनुहुन्छ अनि त्यो युआइयुएक्सको डिजाइन अनुसारले हामी कोड गर्न सक्छौँ। तर हामी अहिले 2026मा छौँ है। म एआई टुल्स युज गर्छु, म ग्रक युज गर्छु, ठिक छ। म ग्रकलाई के भन्छु भन्दाखेरि क्रिएट अ कन्ट्याक्ट पेज होइन, using HTML and Tailwind CSS and HTML and Tailwind CSS भनेर मैले एउटा दिएँ है त। ल, यसले मलाई एउटा कन्ट्याक्ट पेज दियो है। कस्तो छ एकपल्ट यहाँ हेरौँ। ल, अब यसलाई म यहाँनिर प्ले गर्छु। मेरो कन्ट्याक्ट पेज कस्तो बन्यो भन्दाखेरि यस्तो बन्यो, ठिक छ। म यसलाई अझै के भन्छु भन्दाखेरि make it two column beautiful contact page भनेर दिन्छु है त। म दुईवटा कलम भएको मलाई एउटा चाहियो। ल, एकपल्ट हेरौँ, ठिक छ। ल, एकपल्ट हेरौँ। अनि यो यहाँ सकिसकिसकेपछि यहाँ सक्यो, यसलाई प्ले गरेर हेरौँ। ल, यो ठिकै होला। दुईवटा कलम भएको कन्ट्याक्ट पेज यसले यसरी बनाएको रहेछ है। यहाँ म्याप रहेछ, यो रहेछ, ठिक छ। मलाई यही ठिक लाग्यो, म यही युज गर्छु है त। अब मलाई कति चाहियो भन्दाखेरि, कति पार्ट चाहियो भन्दाखेरि मलाई यो हेडरमा यो जुन नेभिगेसन्स बार छ मलाई यो चाहिएन। मलाई यो हिरो टाइटलदेखि कतिसम्म चाहियो भन्दाखेरि यो फुटर हामीसँग छँदैछ, मलाई यति सेक्सन चाहियो, म यसलाई कपी गर्छु। अब यो सेक्सन्समा चाहिँ, यो कन्ट्याक्ट भन्ने सेक्सन्समा चाहिँ गएर होइन, पेजमा गएर म यति सेक्सन्सलाई रिप्लेस गरिदिन्छु। अब मेरो वेबसाइट्स कस्तो भयो भन्दाखेरि यस्तो भयो, मेरो कन्ट्याक्ट पेज यस्तो भयो, होम पेज, एबाउट पेज होइन, यो भयो, इभेन्ट पेज भइहाल्यो, कन्ट्याक्ट पेज मेरो यस्तो भयो, ठिक छ। अब यो कन्ट्याक्ट पेजमा चाहिँ यो डेटाहरू चेन्ज गरौँ। अब यो डेटाहरू चेन्ज गरौँ। अब यहाँनिर हामीलाई फाइदा के छ भन्दाखेरि अस्ति हामीले के गरेको थियौँ भन्दाखेरि एउटा कन्ट्रोलर बनाएको थियौँ नि होइन, बेस कन्ट्रोलर। बेस कन्ट्रोलरमा कम्पनीको सबै डिटेल्सहरू हामीले सेयर गरेको छु भनेपछि सबै भ्युजले त्यो पाइरहेको छ। म सिधै के गर्न सक्छु, कन्ट्याक्ट पेजमा गएर जुन यो एड्रेस छ यसलाई म मिनिमाइज गरौँ। जुन यो इमेल छ यहाँनिर इमेल, यसलाई म अलिकति जुम गरेँ होइन। जुन यो इमेल छ म ब्लेड टेम्प्लेट्स युज गर्छु। मेरो जुन यो कम्पनीको मलाई के चाहियो, इमेल चाहियो। अब हामीले यहाँ हेऱ्यौँ भने कोड IT होइन, info@codeit.com.np चाहियो। मलाई यहाँनिर फोन नम्बर चाहियो, फोन नम्बर भनेको हाम्रो यहाँ छ। यहाँनिर पनि हामी ब्लेड टेम्प्लेट्स युज गऱ्यौँ। मलाई यहाँ कम्पनीको के चाहियो, फोन चाहियो। यहाँ कम्पनीको फोन नम्बर आयो। यहाँनिर कम्पनीको एड्रेस चाहियो, एड्रेस कहाँनिर छ यो है, your brand. ल, your ब्रान्डमा your brand होइन, यहाँ मैले लोगो राख्दा पनि हुन्छ या कम्पनीको नेम राखिदिँदा पनि भयो। ल, हामी यस्तो गरौँ, कम्पनीको नेम होला सायद होइन, के छ नेम छ यहाँ। ल, कोड आइडी आयो अनि तल एड्रेस राखिदिउँ। म यसलाई के गरिदिन्छु, कम्पनीको एड्रेस लेखिदिन्छु यसरी। यहाँनिर हाम्रो कम्पनीको एड्रेस चाहियो। यसलाई अलिक लामो बनाउनु छ भने उतादेखि गर्दा पनि भइहाल्यो। यहाँनिर चाहिँ हामीलाई गुगल म्याप चाहियो होइन। अनि यहाँनिर लेखेको कुराहरू चाहिँ अब हामीले के गर्नु पर्यो, उता ब्याकएन्डमा रिसिभ गर्न सक्नु पर्यो, ठिक छ। ल, अब सुरुमा यहाँनिर एउटा म्याप हालिहालौँ। अहिलेको लागि चाहिँ म ब्याकएन्डदेखि मैले यो म्याप हाल्नेवाला बनाएको छैन, म स्ट्याटिकली हालिदिन्छु। म यहाँ कोड IT भनेर खोल्दै, कोड आइटीको यहाँनिर गुगल म्याप यहाँ छ है। गुगल म्यापमा क्लिक गरेँ अनि गुगल म्यापमा क्लिक गरिसकेपछि कोड आइटीको लोकेसन चाहिँ यहाँनिर छ है। कोड IT यहाँ क्लिक गर्नुभयो भने कोड आइटीको लोकेसन चाहिँ यहाँ छ। अब म के गर्छु भन्दाखेरि यहाँनिर तल गएर सेयर भन्ने चाहिँ यो सेयरमा क्लिक गर्छु अनि यो इम्बेड म्यापमा क्लिक गर्छु, ठिक छ। ए, अब कति देखाउने भन्दाखेरि म यति देखाउँछु, यसलाई म मिलाउँछु। अब यो एचटिएमएल कोडलाई कपी गरेँ, यसलाई क्लोज गरिदिन्छु। अनि मेरो यो जुन एचटिएमएल कोड छ, गुगल म्याप हाम्रो कहाँनिर छ, म्यापको कोडलाई यहाँनिर राख्नु पऱ्यो परेको छ है। यहाँनिर म्याप राखिदिने भनेको छ। म यहाँनिर लगेर त्यो कोडलाई मैले यहाँ राखिदिएँ, सेभ गरिदिएँ। अनि मलाई यो के चाहियो भन्दाखेरि विथ चाहिँ मलाई 100% चाहियो। ल एकपल्ट हेरौँ ल कस्तो आयो। यहाँ जाउँ, ल ठिकै छ, ठिकै छ। ल यतिमा पनि हाम्रो भइरहेको छ। हाम्रो म्याप चाहिँ यस्तो देखियो अब, ठिक छ। यहाँ कोड आइडी छ, मैले कोड आइडीमा क्लिक गरेर म सबै चिज गर्न सक्छु यहाँ। अनि मेरो यहाँनिर यो फेसबुक ट्विटर यहाँनिर लिङ्क छ होइन, यो आइकनलाई चेन्ज गरेर हामीले त्यो लिङ्क दिन सकिन्छ। यो सबै हाम्रो भइहाल्यो, यो म्याप चल्छ पनि। अब अरू त सबै ठिकै छ है। अब यसको एउटा टेबल बनाऊँ। अब यहाँदेखि पनि त युजर्सले कन्ट्याक्ट गर्नु सक्नु पर्यो। भनेपछि हामीलाई के के चाहियो? First name, last name, email, एउटा सब्जेक्ट अनि एउटा मेसेज चाहियो। भनेपछि हामी एउटा मोडल बनाऊँ। अब कन्ट्रोल जे थिच्छु, एउटा टर्मिनल खोलेँ, PHP artisans make एउटा मोडल चाहियो, मोडलको नाम कन्ट्याक्ट, अनि मलाई सँगैसँगै एउटा माइग्रेसन पनि चाहियो। इन्टर थिचेँ। अब यसले के बनायो, एउटा मोडल बनायो र एउटा माइग्रेसन बनायो। मोडलसँग अहिले हामीसँग मतलब छैन, मोडलसँग हामी सिधा डेटाबेसको माइग्रेसनमा जान्छौँ। लास्टको यो हो। अनि हामीलाई के के चाहियो भन्दाखेरि आइडी भइहाल्यो, यो टेबलको एउटा first name, last name, अनि के के थियो, फर्स्ट नेम लास्ट नेम, अनि इमेल चाहियो एउटा, पेस्ट गर्दै एउटा इमेल चाहियो। अनि इमेल पछि हाम्रो के चाहियो, एउटा सब्जेक्ट चाहियो, ठिक छ, एउटा सब्जेक्ट चाहियो अनि एउटा मेसेज चाहियो। ल अब मेसेजलाई चाहिँ म यो स्ट्रिङ बनाउँदिनँ है त, किन भन्दाखेरि स्ट्रिङ भनेको 255वटा क्यारेक्टर मात्रै लिन्छ, यसलाई म टेक्स्ट बनाइदिन्छु। भनेपछि यसले अलिक लामो लेख्न सक्यो, यो मेरो मेसेज भयो। ल यति बनिसकेपछि first name, last name, email, subject, message भनेपछि first name, last name, email, subject, message यति भयो। यति लेखिसकेपछि अब म के गर्छु, यसलाई माइग्रेट गर्छु। PHP artisans migrate गऱ्यौँ भने अब के भयो त, यो टेबल क्रिएट भयो त हाम्रो डेटाबेसमा। ल अब यसको क्रड फङ्सनालिटी बनाऊँ। अब हामीले अहिलेसम्म के गरिरहेको थियौँ, फिलामेन्ट्समा बनाइरहेको थियौँ। म फिलामेन्ट्समा बनाउनुको लागि PHP artisans make filament resource अनि कन्ट्याक्ट होइन, अनि माइनस माइनस जेनेरेट यति लेखेर इन्टर गरेपछि यहाँनिर कन्ट्याक्ट लेखिदिन्छु, नो गर्दै। यति गरिसकेपछि मेरो एउटा क्रड फङ्सनालिटी बन्यो। अब है म एडमिनमा जान्छु। एडमिनमा गइसके, ए यो होइन, कोड आइडी होइन, मेरो यो लोकल होस्टमा गएँ, एडमिनमा गएँ है। यहाँ मेरो के थियो, sajal.np@gmail.com, अनि यहाँनिर हाम्रो धरान 123, ठिक छ। ल यति गइसकेपछि हेर्नु त, अब यहाँनिर हाम्रो त्यो आएन भने के गर्ने भनेको थिएँ मैले, क्यासलाई क्लियर, PHP artisan optimise गऱ्यौँ भने यो के भयो, अब यो क्यास क्लियर भयो। अनि हाम्रो यो कन्ट्याक्ट यहाँ आयो। ल अब म यहाँदेखि पनि कन्ट्याक्ट क्रिएट गर्न सक्छु होइन, कोही कसैले मेसेज आयो, इन्क्वायरी आयो भने म यहाँदेखि पनि उसको रेकर्डहरू राख्न सक्छु। तर मलाई यहाँको डेटा चाहिँ मलाई फ्रन्ट इन्डदेखि चाहियो। अब फ्रन्ट इन्डदेखि कसरी लिने त? अब हो फ्रन्ट इन्डदेखि लिनुको लागि हामी के गरौँ भन्दाखेरि एउटा क्रड फङ्सनालिटी हामीले बनाउनु पर्यो, ठिक छ। पहिलो चिज हेर्नु त, यस्तो गरौँ है त, हामी यहाँनिर जाउँ है। म के गर्छु भन्दाखेरि कन्ट्रोल जे थिचेँ अनि यो पेज कन्ट्रोलरमा जाउँ, यहाँनिर कन्ट्रोलरमा हाम्रो पेज कन्ट्रोलरमा जाउँ, अनि जुन हाम्रो यो कन्ट्याक्ट पेज छ, ठिक छ, एउटा कन्ट्याक्ट पेज छ, यो हाम्रो कन्ट्याक्ट पेज देखाउनुको लागि हो। अब मलाई एउटा कन्ट्याक्ट पेज पोस्ट गर्नुको लागि पनि चाहियो, ठिक छ। पोस्ट गर्नुको लागि चाहियो नि त, म एउटा फङ्सन्स राख्छु, एउटा फङ्सन्स बनाएँ अनि ल स्टोर भनेर लेखेँ, या के गर्ने, ल कन्ट्याक्ट सेभ भनेर मैले के लेखेँ, ठिक छ, मैले यति लेखेँ। अब यहाँनिर हाम्रो के आउँछ, रिक्वेस्ट आउँछ, अनि यहाँनिर रिक्वेस्ट यसरी आउँछ है। यहाँनिर चाहिँ युजर्सले पठाएको रिक्वेस्ट आउँछ। यो के हो भन्ने कुरा अहिले बुझ्नुहुन्छ। अब मलाई के चाहियो भन्दाखेरि यसलाई हिट गर्ने, यो मेथडलाई हिट गर्ने एउटा के चाहियो, मलाई एउटा राउट्स चाहियो। राउट्स कहाँदेखि बनाउने भन्दाखेरि कहाँ चाहियो, राउट्समा जाने, वेबमा जाने, ठिक छ। अनि एउटा कन्ट्याक्टलाई यो गर्ने हाम्रो एउटा के बनाऊँ भन्दाखेरि यहाँनिर पेज कन्ट्रोलरभित्रको कन्ट्याक्ट भइहाल्यो। अब हामी के गरौँ भन्दाखेरि यसरी कन्ट्याक्टलाई एउटा के गरौँ भन्दाखेरि नाम दिउँ स्टोर भनेर है त। या यस्तो म नाम यस्तो दिन्छु। अब यो चाहिँ मेरो के हो त? पोस्ट। यो राउट्स नाम जे दिँदा पनि भयो है त। मैले यसलाई स्टोर भनेर दिएँ है त। ल, स्टोर भनेर, स्टोर भनेको सेभ गर्ने भनेर एउटा नाम दिएँ, नाम जे दिँदा पनि भइहाल्यो, ठिक छ। अब यसले कसलाई गर्छ भन्दाखेरि सेभ कन्ट्याक्ट भन्ने मेथडलाई चाहिँ हिट गर्नु पर्यो हो। यति बुझ्नुभयो होला। हेर्नु है त, पेज कन्ट्रोलरभित्रको यो कसैले यो राउट्स हिट गर्यो भने पेज कन्ट्रोलरभित्रको सेभ कन्ट्याक्ट भन्ने मेथडलाई हिट गर्नु, तपाईँहरू यहाँ पुग्नुभयो है। अब सेभ गर्नु भनेको हामीले पोस्ट गर्नु हो। पोस्ट गर्नु भनेको मतलब यहाँनिर हामीले मेथडलाई पोस्ट भनेर चेन्ज गरिदियौँ। अब कसरी हिट गर्छ त, कहाँदेखि हिट गर्छ भन्दाखेरि जुन हाम्रो यो युआई थियो, युआईको जुन हाम्रो यो फर्म थियो, ठिक छ, यो जुन फर्म थियो यो फर्म हो, यो फर्मलाई होइन त, यो फर्मको मेथड के छ? पोस्ट, ठिक छ। एक्सन्स के छ? यो एक्सन्समा के छ भन्दाखेरि हामीले यस्तो गर्नु पर्यो, अनि यहाँनिर हामीले राउट लेख्नु पर्यो, अनि राउट कसलाई गरिदिने भन्दाखेरि स्टोरलाई गर्ने, ठिक छ। राउट कसलाई गर्ने भन्दाखेरि हाम्रो के थियो राउट्स, ल स्टोर भन्ने छ एउटा, त्यो स्टोरलाई हामी उयो गरिदिउँ है। यो स्टोरलाई, यो वेबभित्रको यो स्टोरलाई चाहिँ हामीले हिट गरेको। ल यति गरिसकेपछि एकपल्ट हेरौँ है त। अनि यो सबै फर्म भइहाल्यो है, म यसलाई मिनिमाइज गरेँ। हाम्रो यो फर्म कता गयो? यो होम पेज होइन, हाम्रो यो कन्ट्याक्ट पेजमा यहाँ गयौँ। ल कन्ट्याक्ट पेजको सबमिट बटन यो होइन, सबमिट बटन सेन्ड मेसेज गर्दाखेरि हामीले त्यहाँनिर पुग्छ कि पुग्दैन एकपल्ट हेरौँ। ल के गर्ने टेस्टिङ, ल के भयो यहाँ, के भने यसले स्टोर not define अरे, भनेपछि राउट स्टोर not define अरे, किन डिफाइन भएन त? यहाँनिर गएर म कन्ट्याक्टको स्टोर भनेर यसलाई बनाइदिन्छु। ल कन्ट्याक्ट सेभ भनेर मैले नाम यस्तो दिएँ है त, यसलाई नाम जे दिँदा पनि भयो, मैले कन्ट्याक्ट सेभ भनेर दिएँ। अनि यहाँनिर गएर एकपल्ट यो राउट्सलाई चाहिँ हामी के गरौँ भन्दाखेरि कन्ट्याक्ट यस्तो गरौँ। ल यसले किन लिइरहेको छैन, ल राउट दिउँ, कन्ट्याक्ट सेभ भनेर दिउँ है त। कन्ट्याक्ट सेभ किन यसले लिएन? ए यो सेभ भएको रहेछ नि त, त्यही भएर सेभ नभएर त्यस्तो भएको होला यो। हेर्नु ल, अझै सेभ पनि भयो, कहाँ के भयो त? ल यो चाहिँ किन नदेखाएको भन्दाखेरि यहाँनिर हल्का के रहेछ भन्दाखेरि क्यासिङमा प्रब्लम रहेछ है त। पिएचपी आर्टिसन्स अप्टिमाइज गरिसकिसकेपछि चाहिँ के भयो भन्दाखेरि क्यास क्लियर गर्यो। अब एकपल्ट हेरौँ है त, अघि यो देखाएको थिएन, अब पिएचपी आर्टिसन्स राउट लिस्ट भनेर यसरी हेरौँ। त्यो देखाइसकेपछि चाहिँ के के राउट छ भन्ने कुराहरू देखायो यहाँनिर है। अनि यहाँनिर हाम्रो कन्ट्याक्टको स्टोर भन्ने यहाँनिर चाहिँ भनेपछि त्यसको राउट्स भनेको सेभ छ। अघि त्यो क्यासिङले गर्दाखेरि त्यो प्रब्लम आएको रहेछ है। यसलाई अब रिफ्रेस गरौँ, अनि यस्तो गरौँ, यहाँनिर जाउँ। यहाँनिर गइसकिसकेपछि यहाँनिर चाहिँ हामी सेभ है त, यो नाम चाहिँ दिनु पर्यो। कता गयो भन्दाखेरि यो कन्ट्याक्टको स्टोरलाई यो सेभ नाम यहाँ दियौँ भने अब यो राउट्स यहाँदेखि मेरो बन्नु पर्यो, ठिक छ। अब यहाँनिर मैले यसलाई यस्तो गरेँ भने यसले मैले यहाँनिर यस्तो गरेँ, ल यहाँ मेरो नाम लेखेँ Shrestha sajal.np@gmail.com, subject hello, अनि यहाँनिर हेलो वर्ल्ड लेखेँ। अब मैले यसलाई हिट गरेँ भने यो कहाँ गयो, पेज एक्सपायर भनेर देखायो त। पेज एक्सपायर किन देखायो भन्दाखेरि सिएसआरएफ टोकन, त्यो भनेको चाहिँ के गर्ने भन्दाखेरि जहिले फर्ममा चाहिँ लाराबलमा के गर्नु पर्यो, @CSRF चाहिँ लेख्नु पर्यो है त। यो चाहिँ सेक्युरिटी रिजन्सको लागि हो कि यो डेटा चाहिँ यही फर्मदेखि नै गएको हो त भनेर यसले चेक गरेको। एकपल्ट फेरि यसलाई रिस्टार्ट गरेँ मैले, यहाँ मेरो नाम फेरि लेखेँ है, यहाँनिर हेलो, अनि यहाँनिर हेलो वर्ल्ड लेखौँ। अनि मैले सेन्ड गरिसकेपछि अब यहाँनिर हामी गयौँ, ठिक छ। यहाँनिर गइसकिसकेपछि के भयो भन्दाखेरि call to undefined method save contact अरे। मैले कहाँनिर कल गरेँ, सेभ कन्ट्याक्ट होइन, यही हो। ल एकपल्ट यहाँनिर के गरौँ भन्दाखेरि रिटर्न हेलो लेखौँ है। भनेपछि यो मेथडको नाम के छ, ए कन्ट्याक्ट सेभ रहेछ नि त, यसलाई सेभ कन्ट्याक्ट भनेर बनाइदिउँ। ल मैले मेथडको नाम उल्टो दिएको रहेछु। ल अब यहाँनिर यस्तो गऱ्यौँ भने हाम्रो के भयो, हेलो भनेर आयो, जसको मिनिङ चाहिँ म यहाँनिर पुगेँ। अब मैले यो रिक्वेस्टलाई यहाँ हेरेँ भने, ए यो रिक्वेस्टलाई यहाँ हेरेँ भने उतादेखि मैले फर्ममा जे जे भरेँ त्यो डेटा चाहिँ यहाँनिर हाम्रो आउने भयो अब, ठिक छ। यो अनि यो डेटालाई चाहिँ हामीले के गर्नु पर्यो, स्टोर गर्नु पर्यो है। अब हामीले यो टेम्प्लेट युज भएको हुनाले यहाँनिर खालि टोकन मात्रै आएको छ, CSRF token. हामीले के गर्नु पर्यो भन्दाखेरि हामीले एउटा कुरा के मिस गऱ्यौँ भन्दाखेरि यो कन्ट्याक्ट पेजमा गएर जति पनि यो फिल्डहरू छ नि यसको नाम दिएको छैन है, यो नाम दिनु पर्यो। इनपुट टाइप, यसले त सबै टेक्स्ट पो युज गरेको छ त। यो फर्ममा हेर्ने है त, फर्म कता छ, ल यहाँनिर फर्ममा गएर हामीले सबैको नाम दिनु पर्यो है। इनपुट टाइप होइन, यो रिक्वायर्ड, यसको नाम दिनु पर्यो, फर्स्ट नेम भनेर म यसरी दिन्छु है त। यसको पनि नाम दिनु पर्यो, नेम दिएन भने चाहिँ काम हुँदैन है त। लास्ट नेम दिनु पर्यो, अनि यसको नाम पनि दिउँ, यो के हो इमेल, अनि यसको नाम पनि दिउँ सब्जेक्ट्स, अनि यसको नाम पनि दिउँ, नाम दिनु पर्यो है लाराभलमा, यसको नाम भनेको मेसेज। ल यति गरिसकिसकेपछि अब ब्याक जाउँ, रिफ्रेस गरौँ, एकपल्ट फेरि हेरौँ। सजल श्रेष्ठ होइन, sajal.np@gmail.com, अनि हेलो हेलो वर्ल्ड। अब चाहिँ यसले के देखाउनु पर्यो, सबै नामहरू देखाउँछ। फर्स्ट नेममा यो आएको छ, लास्ट नेममा यो आएको छ, अघि नाम नदेखाएर यो आएको थिएन, त्यो नाम दिनु चाहिँ नबिर्सिनु है त। अब यसलाई चाहिँ हामीले स्टोर गर्नु पर्यो। अब स्टोर गर्ने काम भनेको यसको म के गर्छु भन्दाखेरि यहाँनिर contact is equal to new contact, ठिक छ। यसले के गर्यो भन्दाखेरि कन्ट्याक्ट यसले क्रिएट गर्यो। अब यो कन्ट्याक्टको जुन फर्स्ट नेम छ, लेफ्ट साइड भनेको हाम्रो डेटाबेसको फिल्ड है त, मा यो कन्ट्याक्टको यो रिक्वेस्टको फर्स्ट नेमलाई हामी राखिदिन्छौँ, कपी पेस्ट होइन। लास्ट नेममा उतादेखि आएको लास्ट नेमलाई राखिदिन्छौँ, डेटाबेसको इमेलमा उतादेखि रिक्वेस्टदेखि आएको इमेललाई राखिदिने, अनि यताकोदेखि अर्को के थियो सब्जेक्ट होइन, सब्जेक्ट्समा यतादेखि आएको सब्जेक्ट्सलाई राखिदिने, अनि मेसेजमा यतादेखि आएको मेसेजलाई राखिदिने, लास्टमा यो कन्ट्याक्टलाई हामी के गरिदिने, सेभ गरिदिने, ठिक छ। अनि रिटर्न गरिदिने, रिडाइरेक्ट कता ब्याक, जहाँदेखि आएको थियो त्यहीँ फर्काइदिने। ल अब हामीले यसलाई रिफ्रेस गरौँ। अब म यहाँनिर सजल लेख्छु, Shrestha sajal.np@gmail.com, subject hello world, अनि यहाँनिर hello world how are you भनेर लेखेँ। मैले यसलाई सेभ गरेँ, यो ब्याक टु यहाँ आयो। अब लाराबलको हामीले यहाँनिर गएर मैले रिफ्रेस गरेर हेरेँ भने मेरो डेटा चाहिँ यो ब्याकएन्डमा मैले यसरी रिसिभ गर्न सक्छु है त। मैले एडिट गरेँ भने एडिटमा पनि म यो मेसेजहरू देख्न सक्छु है। अनि हामीले आज के के मिस्टेक गऱ्यौँ भन्दाखेरि यो हामीले टेम्प्लेट्स एआईदेखि जेनेरेट भएको हुनाले त्यो नेम दिनु मिस्टेक गरेको थियौँ, त्यो नेम तपाईँहरूले दिनु नबिर्सिनु। अनि अरू त सबै ठिकै छ है। अनि जहिले पनि लाराबलको फर्ममा चाहिँ तपाईँहरूले यो इनपुट एलिमेन्ट्सको चाहिँ तपाईँहरूले नेम दिनुपर्ने हुन्छ है त। ल आजलाई हामी यति गरौँ है त। Thank you.